हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ म तपाईहरुलाई गेडागुडी उमारेको अथवा क्वाँटीको रेसिपी भन्न गइरहेको छु। भिडियो पुरा हेरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला है त। यसरी मैले मजाले 3 दिनसम्म भिजाएर गेडागुडी उमारेको छु। त्यसपछि यो उमारेको गेडागुडी र आलु यसरी मसिनो टुक्रा पारेर काटेर लिएको छु। दुईटै उमारेको गेडागुडी र त्यो आलुलाई चाहिँ एउटा कुकरमा हालिदिनु होला। त्यसपछि त्यो हालिसकेपछि त्यहाँ चाहिँ 2 गिलास जति खानेपानी हालेर त्यो कुकरको ढक्कन लगाइदिएर 2 सिटी जति लगाइदियो भने चाहिँ यो मजाले पाक्ने गरी 2 सिटी लगाइदियो भने ठ्याक्कै पाक्छ। मैले यता बसालिदिएको छु र यता चाहिँ एउटा कराईमा चाहिँ कराई तताएर तेल पनि हालिसकेको छु र त्यो तेलमा चाहिँ जिरा र मेथी हालिदिएको छु। जिरा र मेथी रातो रातो भइसकेपछि चाहिँ अलिकति काटेको प्याज दुईटा जति सानसानो दुईटा काटेको प्याजलाई चाहिँ मैले तेलमा हालेँ र मजाले रातो हुने गरी चलाउने। त्यसपछि यता पनि पाकिसकेको छ गेडागुडी र आलु एकदम मजाले पाकेको छ। अब यता प्याज रातो भइसकेपछि चाहिँ मैले यसमा अलिकति बेसारको धुलो, त्यसै गरी नुन 2 चमच अनि त्यसै गरी जिराको धुलो र धनियाँको धुलो पनि हाल्छु। अब यसलाई मजाले पकाउने, एकछिन पकाइसकेपछि चाहिँ अलिकति लसुन र अदुवाको पेस्टलाई पनि मैले त्यसमा हाल्ने। त्यसपछि हालिसकेपछि चाहिँ त्यो पनि एकछिन मजाले पकाउने। पकाइसकेपछि चाहिँ अब म त्यो एकछिन पाकिसकेपछि टमाटरको पेस्ट मैले यहाँ 4वटादेखि 5वटासम्म टमाटरको पेस्टलाई पनि हालेँ। अब यसलाई राम्ररी पाक्न दिने। त्यसको लागि चाहिँ मैले एकछिन यो कराईको ढक्कन लगाइदिन्छु। कराईको ढक्कन लगाइदिएर चाहिँ एकछिन चलाएर त्यो कराईको ढक्कन लगाएर मजाले एकछिन पाक्न दिने। पाकिसकेपछि लगभग यो टमाटर मजाले पाकिसकेपछि यत्तिको देखिन्छ, हेर्नु त भिडियोमा देखाए जस्तै। यत्तिको देखिएपछि चाहिँ त्यो अघि उसिनेको जुन त्यो चाहिँ पानी सहितै मैले यसको पानी चाहिँ फ्यालिनँ, यसको पानी सहितै यो उम्रेको गेडागुडी र आलुलाई त्यहाँनिर मजाले हालेर चलाइदिएँ। चलाइसकेपछि एकछिन म फेरि यसलाई छोपिदिन्छु। एकछिन छोपेर मजाले पकाउने, लो हिटमा पकाउँदा हुन्छ। मैले लो हिटमै पकाइरहेको छु। एकछिन मजाले पाकिसकेपछि यत्तिको हुन्छ। यत्तिको भएपछि चाहिँ अब हामी कतिको रस खान्छौँ त्यही अनुसार चाहिँ रस हाल्ने। मैले यसमा 3 देखि 4 गिलाससम्म पानी हालेँ, किनभने यसको चाहिँ झोल खानलाई एकदमै टेस्टी र मिठो हुन्छ। त्यही भएर मैले चाहिँ झोल खानको लागि चाहिँ यसमा पानी हालेर एकछिन छोपिदिएँ। त्यसपछि यो उम्लिन थाल्यो र यो सुकेको खुर्सानी चाहिँ भुटेर धुलो बनाएको थियो, त्यो हालिदिएँ। त्यो हालेपछि पिरोको लागि अब यो चाहिँ कतिको पिरो खानुहुन्छ तपाईँहरू त्यही अनुसार आफूले हाल्नुहोला। एकछिन यो पाक्न दिएर एकछिन चलाएँ। चलाइसकेपछि लास्टमा मैले अलिकति काटेको धनियाँको टुक्रालाई चाहिँ छरिदिएँ, हरियो धनियाँ छरिदिएपछि हाम्रो क्वाँटी रेडी भयो। हेर्नुहोस् त, हेर्दै कस्तो खाउँ खाउँ लाग्दो, कति मिठो। अब तपाईँहरू पनि क्वाँटी खाने दिन यस्तै ट्राई गर्नुहोला है त। र मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु।